हेलो सबैलाई सेवा नमस्कार हैन। जुन हाम्रो चाहिँ यहाँनिर अब welcome छ है मेरो त्यो च्यानलमा। अनि यसमा चाहिँ हाम्रो चाहिँ यो के अरे ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ इम्पोर्टेन्ट टपिकहरूकै बारेमा कुरा गरिरहेको छौँ कन्टिन्यू हैन। अनि यसमा चाहिँ जुन यो चाहिँ एउटा नयाँ क्वेसन हो हाम्रो नयाँ प्याटर्नको, यो हाम्रो फर्स्ट सिलेबस हैन, फर्स्टको ब्याचकै क्वेसन चाहिँ यस्तो आएको थियो। अनि यो क्वेसनको चाहिँ मैले डिटेलमा कन्सेप्ट दिन्छु, प्लस अरू पनि सबै हुन्छ क्या त्यो यो ट्रान्समिसनको नयाँ सिलेबस अनुसारको ट्रिकी ट्रिकी क्वेसनहरू सबै डिटेलमा भन्नेवाला छुइनँ। तर के हुन्छ भने जति इक्जाममा चाहिन्छ र त्यो कन्सेप्टले चाहिँ त्यो खाले न्युमेरिकल, त्यो खाले थ्योरी, भेरियस टाइपको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने निन्जा टेक्निक र आइडिया चाहिँ दिन्छु है त। अनि यसमा भनेको चाहिँ हाम्रो यो भनेको फर्स्ट क्वेसन छ जुन हाम्रो यो ग्राउन्ड क्लियरेन्सको कुरा छ हैन। ग्राउन्ड क्लियरेन्स भनेको मैले भनिसकेँ, जुन यसमा के हुन्छ त भन्दाखेरि त्यो यो हाम्रो एउटा टावर भइदियो, यो टावर भनेको चाहिँ तल हाम्रो जमिनदेखिको माथिको यो भनेको लोएस्ट पार्ट अफ कन्डक्टरसम्मको डिस्टेन्सलाई भनिन्छ हामीले चाहिँ, त्यसको भर्टिकल डिस्टेन्स भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स भन्छ क्या। त्यत्तिको बिचको एउटा डिस्टेन्स हुन्छ एउटा पोलमा अथवा टावरमा, त्यसलाई भनिन्छ ग्राउन्ड क्लियरेन्स। यहाँ मैले ग्राउन्ड क्लियरेन्सको डिफाइन नै गरिदिएको छु। यसमा भनेको चाहिँ के हुन्छ, लोएस्ट पोइन्ट बिट्विन the के हुन्छ भन्दाखेरि के हुन्छ त्यो ग्राउन्ड लेभल क्या, ग्राउन्ड लेभलबाट चाहिँ माथिसम्मको डिस्टेन्स। अनि डिफ्रेन्ट डिफ्रेन्ट भोल्टेज लेभल अनुसार चाहिँ यता ग्राउन्ड क्लियरेन्सको डिस्टेन्स राखिएको हुन्छ। त्यो डिस्टेन्स भनेको चाहिँ मिटरमा हुन्छ र अर्को हाम्रो भनेको चाहिँ जुन भोल्टेज भनेको चाहिँ केभीमा हुन्छ। जस्तै अब 11 केभीको लागि समथिङ 6 मिटर जति भइदियो भने, 6.1 मिटर भइदियो भने 400 केभीको लागि चाहिँ 8.84 मिटर भइदियो एन्ड सो अन है। अनि यसमा यो त छ, यो भनेको चाहिँ इन्टरनेसनल रुल भइदियो के यिनीहरू भनेको चाहिँ। अनि फ्याक्टरहरू चाहिँ के के हो त भन्दाखेरि त्यसलाई जुन त्यो मिनिमम ग्राउन्ड क्लियरेन्सको फ्याक्टरहरू चाहिँ जस्तै अब अपरेटिङ भोल्टेज लेभल भइदियो, अपरेटिङ भोल्टेज यो भनेको चाहिँ ट्याक ट्याक थाहा हुनु पऱ्यो कि यिनीहरू यो टपिकहरू, जस्तै अब अपरेटिङ भोल्टेज लेभलको बारेमा हल्का डिफाइन गर्ने, भोल्टेज लेभलहरू different different voltage like that KV, KVA होइन, केभी जस्तै अब 220 केभी अथवा अनि त्यस पछाडि तल भनेको भोल्टसम्म चाहिँ 220 भोल्टसम्म चाहिँ त्यो कुराहरू गर्न सकिन्छ। अनि स्याग भनेको स्यागको कुरा गर्ने यो फ्याक्टर, स्यागले पनि, स्याग भनेको चाहिँ के हो म पछि पनि भन्छु, तर स्यागको सिम्पली डिफाइन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो भर्टिकल डिस्टेन्सको लोएस्ट पोइन्ट अफ कन्डक्टरदेखि चाहिँ त्यो पोइन्ट अफ सपोर्टसम्मको भर्टिकल डिस्टेन्सलाई भनिन्छ हामीले स्याग भनिन्छ क्या त्यसलाई चाहिँ। अनि हाम्रो भनेको चाहिँ अब त्यो यो भनेको चाहिँ के हुन्छ टाइप अफ टेराइनको कुरा छ होइन। अनि इन्ड्युस भोल्टेजको कुरा छ। इन्ड्युस भोल्टेज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ कति भोल्टेज चाहिँ इन्ड्युस भइराखेको छ त त्यो जुन हाम्रो अब मान्छेले अब डाइरेक्ट कन्ट्याक्ट गर्यो भने त मान्छे त बल्छ होइन। अनि त्यस्तै के हुन्छ भन्दा कति भोल्टेज एक्सपिरियन्स भइरहेको छ त्यहाँ भन्ने कुराहरू त्यो हाम्रो ग्राउन्ड क्लियरेन्सको फ्याक्टरहरू भयो। अनि हामीलाई मिनिमम ग्राउन्ड क्लियरेन्स अथवा ग्राउन्ड क्लियरेन्स चाहिँ किन आवश्यक छ त, किन इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ जस्तै अब पब्लिक सेफ्टीको लागि एकदमै, अब जस्तै मान्छेहरूले अब हाई टेन्सनको छेउछेउ गइदियो भने त त्यहाँनिर भनेको त जस्तै अब मिनिमम ग्राउन्ड क्लियरेन्स गरेको छैन भने र त्यहाँनिर कति डिस्टेन्ससम्म चाहिँ त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यो पब्लिकको लागि सेफ्टी को लागि चाहिँ छुट्याउने त कति डिस्टेन्ससम्म भनेर चाहिँ त्यो ग्राउन्ड क्लियरेन्सको आवश्यक छ। अनि त्यो भेहिकल क्लियरेन्सको लागि पनि गाडीहरूको लागि, अनि त्यसमा लाइन प्रोटेक्सन होइन, लाइटेनिङ पर्छ माथिदेखि होइन, चट्याङ हान्छ, त्यसको लागि पनि प्रोटेक्सन गर्नुपऱ्यो। अनि लिगल कम्प्लेन्सको लागि भइदियो। अनि त्यसरी प्रिभेन्सनहरूको वाइल्ड फायर प्रिभेन्सनहरू जस्तोको लागि पनि गर्नुपऱ्यो। त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ है त। अनि ग्राउन्ड क्लियरेन्स भनेको त्यही हो। जस्तै अनि अब यहाँनिर अर्को छ surge impedance loading। Surge impedance loading भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै सर्ज इम्पिडेन्स लोडिङ भनेको चाहिँ एसआइएल भन्छ, त्यो भनेको चाहिँ भी स्ट्यान्डर्डको होल स्क्वायर बाई जेडसी अथवा क्यारेक्टरिस्टिक्स इम्पिडेन्स हुन्थ्यो होइन, खासमा त्यो फर्मुला हुन्थ्यो। तर यो भनेको चाहिँ के हुन्छ भन्दा कुनै पनि एक्टिभ अथवा रियाक्टिभ होइन, कुनै पनि जस्तै inductive, capacitive, reactive, voltage, current, एम्पियरहरू चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ भने त्यो लोडलाई नै के भन्छ भने सर्ज इम्पिडेन्स लोड भन्छ कि। जस्तै यहाँ मैले अब डिफाइन नि गरिदिएको छु। अनि सर्ज इम्पिडेन्सकोहरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लेभलहरू पनि हुन्छ कि, अब एबभ हुने कि बिलो हुने त्यो कुराहरू पनि छँदैछ। अनि सर्ज इम्पिडेन्स लोडिङले चाहिँ भने चाहिँ के हुन्छ, जेडसी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, क्यारेक्टरिस्टिक्स इम्पिडेन्स भन्छ। त्यो जेडसी भनेको चाहिँ एल बाई सी हुन्छ, root over L by C हुन्छ। त्यो भने चाहिँ इन्डक्टेन्स अपन क्यापासिटेन्स हुन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेडसी चाहिँ अब हामीले सर्ज इम्पिडेन्स राख्नुको लागि डिफ्रेन्ट डिफ्रेन्ट भोल्टेज अनुसार चाहिँ सर्ज इम्पिडेन्स, जस्तै अब नम्बर अफ सर्किटमा डिपेन्ड पर्ने कुरा हुन्छ कि यो भनेको चाहिँ जेडसी भनेको चाहिँ। जस्तै अब के हुन्छ त भन्दाखेरि नम्बर अफ सर्किट 1 छ भने चाहिँ 400 ओम हुन्छ, कन्सटेन्ट हो त्यो कुरा होइन जेडसी भनेको। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ 2 छ भने चाहिँ के हुन्छ, त्यो 400 बाई 2 हुन्छ, 200 ओम हुन्छ क्या। अनि यो चाहिँ फिगर भइदियो क्या हाम्रो। यता भने चाहिँ के हुन्छ भने इन्डक्टरलाई सिरिजमा राखिदियो, क्यापासिटरलाई इन्डक्टर होरिजेन्टल, क्यापासिटरलाई भर्टिकल राखेर चाहिँ हाम्रो चाहिँ एक्रोस the लोडमा क्या, लोडको एक्रोसमा चाहिँ त्यो क्यापासिटर र इन्डक्टर राख्यो। अनि एसआइएल भनेको चाहिँ के हुन्छ, √3 by VR IR cos phi हुन्छ होइन। अनि यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कस फाइ भनेको 1 हुन्छ, युनिटी हुन्छ, प्योर रेसिस्टिभ हुन्छ। भी स्क्वायर बाई जेडसी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सर्ज इम्पिडेन्स लोड हुन्छ क्या। स्ट्यान्डर्ड भोल्टेजको होल स्क्वायर डिभाइड बाई के हुन्छ भन्दाखेरि जेडसी गरियो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि एसआइएल आउँछ, सर्ज इम्पिडेन्स लोडिङ आउँछ। त्यसमा भने चाहिँ भोल्टेज भी भइदियो, अनि त्यहाँदेखि इन्डक्टेन्स भइदियो, क्यापासिटेन्स भइदियो, भिएलसी भइदियो। अनि त्यसरी जेडसी भन्ने चाहिँ root over L by C हुन्छ। अनि एसआइएल भनेको चाहिँ भी स्क्वायर बाई जेडसी गरेर चाहिँ हामीले यो निकालिन्छ। अनि त्यहाँदेखि हाम्रो चाहिँ एसआइएल भनेको सर्ज इम्पिडेन्स लोडिङमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्यान्डर्ड भोल्टेजको whole square divide by ZC गरियो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स इम्पिडेन्स आउँछ क्या। के हुन्छ भन्दाखेरि यहाँ सर्ज इम्पिडेन्स लोडिङ छ नि, यो सर्ज इम्पिडेन्स लोडिङ चाहिँ यतातिर भिएक्स हुन्छ भने x is equal to L हुन्छ, अनि त्यहाँदेखि x is equal to 0 हुन्छ। यसमा भनेको चाहिँ माथितिर गइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि यो सर्ज इम्पिडेन्स लोडिङको डिफ्रेन्ट डिफ्रेन्ट क्या, बिलो एबभ होइन सबै कुराहरू छ। यो भनेको चाहिँ माथितिर गइदियो भने surge impedance SIL greater than loading हुन्छ होइन। अनि इक्वल आइदियो भने चाहिँ लोडिङ इक्वल टु एसआइएल आउँछ र तल झऱ्यो भने चाहिँ लोडिङ लेस देन एसआइएल आउँछ, length is equal to 0 भइदियो। रिसिभिङ इन्ड र सेन्डिङ इन्ड, सेन्डिङ इन्डमा भनेको x is equal to L हुन्छ भने रिसिभिङ इन्डमा x is equal to 0 हुन्छ। यो भने चाहिँ voltage profile of the different loading condition भनेर चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै एउटा इक्जाम्पल पनि दिएको छ है त। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि जस्तै हाम्रो के हुन्छ भन्दाखेरि so that the force acting tower horizontal turning of the conductor by the angle alpha and the conductor tension T, अनि त्यहाँदेखि वुड के हुन्छ भने could be express T sine alpha by 2 छ। यो टर्मलाई चाहिँ हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि force acting on a tower भनेर चाहिँ यो तिनैवटा राखेर wind force acting on a power conductor FWC, अनि wind force acting on a earth wire भनेको एफडब्लुई होइन। अनि त्यहाँदेखि force due to turning force भनेको चाहिँ के हुन्छ भन्दाखेरि एफटिसी होइन। अनि त्यहाँदेखि यो भनेको force due to turning of the earth due to the horizontal shift भनेर चाहिँ जुन हाम्रो यो ए पोइन्टबाट चाहिँ यो एउटा फिगर थाहा हुनुपर्छ। यो एदेखि बी सी अनि त्यहाँदेखि यस्तो डी गर्नु भने स्याट्ट यस्तो लाने, अनि यता भने पछाडि यता अल्फा, अल्फा भनेको कस ठिटातिर बस भनेको जस्तै अल्फा भनेको कस ठिटातिर जान्छ। अनि त्यहाँदेखि यता भनेको यसको 90 डिग्रीमा टी साइन थिटा हुन्छ भने चाहिँ टी साइन अल्फा हुन्छ भने यता एफटिसी हुन्छ होइन। योबाट गराउँदाखेरि के हुन्छ त भन्दाखेरि एफटिसी भनेको चाहिँ यता आएको एफटिसी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो एफसिबीको whole square plus T sine अल्फाको whole square हुन्छ होइन। योबाट गराउँदाखेरि अब एफसिबी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो सिबी भनेको त यो T cos alpha minus T हुन्छ नि त, अथवा T minus T cos alpha हुन्छ। अनि यसबाट चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्मुला हालेर चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ है त।
यो चाहिँ यसरी प्रुभ गर्न सकिन्छ के हो भने टी माइनस टी कस अल्फाको whole square plus T sine अल्फाको whole square गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो फर्मुलामा खोल्ने। यो भने चाहिँ यसलाई ए मान्ने, यसलाई बी मान्यो भने त ए माइनस बीको होल स्क्वायर भनेको त के हुन्छ भन्दाखेरि A square minus 2AB plus B square यो फर्ममा जान्छ। यो फर्ममा गइसकेपछि त्यो हालिसकेपछि यहाँ भनेको कमन टी स्क्वायरलाई कमन लिने, अनि बाँकी रहेको भने चाहिँ यो टर्ममा जान्छ। यो टर्ममा गइसके पछाडि फाइनल्ली भनेको चाहिँ हाम्रो चाहिँ यो one T square two one minus के भन्छ कस अल्फाको टर्ममा जान्छ यो, होइन? अनि त्यसलाई चाहिँ टू बाई टू गरेर चाहिँ के हुन्छ भन्दाखेरि T square two sine square alpha by two गरिदियो भने त यो र यो भनेको त के हुन्छ भन्दाखेरि यसलाई र यसलाई काट्यो भने त साइन स्क्वायर अल्फा हुन्छ। यो भने चाहिँ के हुन्छ भने four T square sine square alpha by two हुन्छ। त्योबाट गर्दाखेरि एफटिसी भने चाहिँ टू, यो भनेपछि के हुन्छ, यतातिर पनि स्क्वायर हुन्थ्यो, होइन? त्यो गरिसके पछाडि चाहिँ यसलाई भनेको चाहिँ सबैको उमा गराउँदाखेरि चाहिँ के हुन्छ भने two T sine alpha by two। यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि प्रुफ हुन्छ यो कुरा। यो इम्पोर्टेन्ट छ है, यो आउनु सक्छ इक्जाममा, धेरै इम्पोर्टेन्ट हुन्छ यो। अनि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ भने discuss the factor to be consider for the selecting proper location of the distribution transformer in the residential area, what are the advantage and disadvantage and the transformer placing load center भनेको छ, होइन? जस्तै के हुन्छ भन्दाखेरि त्यो जुन हाम्रो के छ त भन्दाखेरि ट्रान्सफर्मर सेलेक्सन त्यो लोकेसन अनुसार चाहिँ के हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मर सेलेक्ट गर्नुको लागि चाहिँ के के फ्याक्टरहरू, त्यसले असर पार्ने कुराहरू, त्यसको लागि फ्याक्टरहरू के के कन्सिडर गर्नुपर्छ त भनेको छ त्यो के त्यो लोकेसन अनुसार रेसिडेन्टल एरियाहरूमा चाहिँ कसरी चाहिँ त्यो ट्रान्सफर्मरलाई चाहिँ त्यो लोकेसन एरिया अनुसार चाहिँ सेलेक्ट गर्ने त भन्दाखेरि त्यसको फ्याक्टरहरू भनेको चाहिँ centroid of the location area, होइन? त्यो प्लेस चाहिँ जुन के हुन्छ भन्दाखेरि सेन्टरमा हुनु पऱ्यो, त्यो कन्ज्युमरहरूको चाहिँ सेन्टरमा हुनु पऱ्यो, होइन? अनि अर्को कुरा भनेको चाहिँ जस्तै के हुन्छ, सर्भिस रेडियस पनि हुनु पऱ्यो। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एरियाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मजाले चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि त्यहाँनिर चाहिँ रेडियस सर्भिस पाउनु पऱ्यो कि त्यहाँनिर चाहिँ राख्नु पऱ्यो। अनि त्यहाँदेखि एक्सेसिबिलिटी भनेको चाहिँ के हुन्छ भने त्यहाँनिर एक्सेस हुनु पऱ्यो कि सबैले, होइन? मेन्टेनेन्स अनि होइन रिपेयरको लागि भनेको चाहिँ सबै कुरामा चाहिँ एक्सेसिबिलिटी हुनु पऱ्यो क्या। अनि यहाँनिर अर्को भनेको चाहिँ के हुन्छ भने सेफ्टी डिस्टेन्सहरू पनि छ, मिनिमम डिस्टेन्सहरूको कुरा होइन, त्यो बिल्डिङबाट कति, अनि फ्लडहरू बाढी पहिरो आगोदेखिहरू बचाउनु पऱ्यो, होइन? फ्युचर लोड ग्रोथ हुनु पऱ्यो, होइन? फ्युचरमा त्यो लोडलाई पनि बढाउनु पऱ्यो, ग्रोथ गराउनु पऱ्यो। अनि प्रोक्सिमिटी एचटी सप्लाईहरू त्यो सबै कुराहरू छ। अनि एडभान्टेज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको भने चाहिँ मिनिमम के हुन्छ भन्दाखेरि मिनिमम के हुन्छ भन्दाखेरि केबलको लेन्थ चाहिँ त्यो ट्रान्सफर्मरबाट चाहिँ कन्ज्युमरसम्म हुन्छ, होइन? अनि लसहरू कम हुन्छ, होइन? अनि बेटर भोल्टेज रेगुलेसन भइदियो, इक्वल लोडिङहरू चाहिँ सबैलाई अब सेन्टरमा राखिसकेपछि सबै कन्ज्युमरहरूले खुसी भएर चाहिँ के गर्ने त भयो त भन्दाखेरि त जस्तै इक्वल भोल्टेज पाउने भइदियो। त्यो गर्दा हुँदाखेरि डिस्ट्रिब्युसन ट्रान्सफर्मरको धेरै हेल्पफुल छ, एडभान्टेज पनि छ र त्यो लोकेसन अनुसार त्यसलाई त्यहाँ सेट गर्नु पनि जरुरत छ। यो पनि के छ त भन्दाखेरि जस्तै यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि what is hybrid के भनेको छ त भन्दाखेरि what is hybrid GIS substation and explain its the construction and the advantage over conventional AIS pure GIS where such the substation prefer भनेको जस्तै हाइब्रिड जिआइएस भनेको चाहिँ के हो, अनि त्यसबाट त्यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि एआइएस भनेको चाहिँ जस्तै एआर इन्सुलेटेड सब स्टेसन र के हुन्छ भन्दाखेरि ग्यास इन्सुलेटेड सब स्टेसनको बारेमा डिफ्रेन्सिएट गर्नु भनेको छ, होइन? अनि त्यहाँबाट अर्को कुरा भनेको चाहिँ हाइब्रिड भनेको ग्यास इन्सुलेटेड स्विच गियरमा चाहिँ भनेको चाहिँ के हो भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि a hybrid gas insulated switch gear भनेको चाहिँ एउटा के हुन्छ सब स्टेसन हो, त्यो मोडर्न सब स्टेसन हो भनौँ न, मोडर्न सब स्टेसन। त्यहाँ भनेको चाहिँ दुवै अब एआइएस र एआर इन्सुलेटेड सब स्टेसन र ग्यास इन्सुलेटेड सब स्टेसनको जुन एडभान्टेजलाई चाहिँ दुवैको एडभान्टेजलाई चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यो टेक्नोलोजी चाहिँ त्यो सिङ्गल इन्स्टलेसनमा चाहिँ के हुन्छ भने त्यो टेक्नोलोजीहरू हालेर चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यहाँनिर इस्टाब्लिस गरिएको हुन्छ भने त्यो भनेको हाइब्रिड सब स्टेसन भइदियो। त्यो भनेको चाहिँ दुवै एआइएस र जिआइएसकै कम्बाइन फर्म भनौँ न। अनि त्यहाँ त्यसमा युज हुने के हुन्छ भन्दाखेरि टेक्नोलोजीहरूबाट चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यहाँहरूलाई बनाइएको हुन्छ त्यो दुईटा। अनि एयर इन्सुलेटेड सब स्टेसन भनेको फाइदाहरू होइन। एयर इन्सुलेटेड सब स्टेसन भनेको चाहिँ एयर युज गरिन्छ त्यहाँ। यो भने चाहिँ के हुन्छ भन्दाखेरि डाइलेक्ट्रिक हुन्छ होइन। एयर यो चाहिँ एज अ डाइलेक्ट्रिक हुन्छ यो होइन। अनि त्यहाँदेखि अर्को अब यो छँदैछ होइन, योहरू अब इन्डोर आउटडोर सब स्टेसनहरूमा होइन सबैमा के हुन्छ भन्दाखेरि युजहरू भइराखेको हुन्छ। अनि त्यहाँदेखि लिमिटेसन भनेको चाहिँ के हुन्छ भने लार्ज डाइमेन्सन होइन, due to the stationary careless and the poor dielectric strength of the air भने चाहिँ यसको लार्ज डाइमेन्सनहरू पनि हुने भइदियो। अनि त्यहाँदेखि स्टेज भनेको चाहिँ वेस्टेज हुने भइदियो के यहाँ मेन कुरो। अनि लाइफ स्ट्रक्चरहरू पनि डिग्रेड हुन्छ स्टिलको होइन, त्यो कुराहरू भइदियो। अनि यहाँनिर चाहिँ अर्को के आइदियो त भन्दाखेरि जस्तै ग्यास इन्सुलेटेड सब स्टेसन भनेको चाहिँ के हुन्छ, जिआइएस भन्छ। यो चाहिँ अब कम्प्याक्ट फर्ममा हुन्छ होइन, मल्टी कम्पोनेन्ट एसेम्बलहरू हुन्छ होइन। अनि यसको भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एडभान्टेज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ अब जिआइएस भनेको त ग्यास इन्सुलेटेड SF6हरू, सल्फर हेक्साफ्लोराइडहरू युज गरिएको हुन्छ कि ग्यास युज गरिएको हुन्छ। त्यसले भने चाहिँ जब कि यसको काम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर के हुन्छ त भन्दाखेरि इन्सुलेटरको रूपमा चाहिँ काम गर्ने भइदियो क्या। अनि त्यस पछाडि त्यहाँनिर फायरिङहरू भइदियो भने त्यसलाई मिनिमाइज गर्ने त्यस्ता त्यस्ता कुराहरू पनि हुन्छ होइन। अनि एडभान्टेज अफ the GIS भनेको चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सानो स्पेस अकुपाई गर्छ होइन। अनि त्यसबाट त्यो भइदिनु बित्तिकै कस्ट पनि सस्तो भइहाल्यो होइन, मोस्ट प्रिफर हुन्छ अनि रिलायबल हुन्छ अरूभन्दा, एआइएसभन्दा, मेन्टेनेन्स भनेको फ्री हुन्छ है। अनि त्यहाँदेखि construction of the hybrid GIS भनेको चाहिँ के हुन्छ, कन्स्ट्रक्सनको कुरा यहाँ गरिदियो। कन्स्ट्रक्सन चाहिँ कसरी गरिएको हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ के गरिएको हुन्छ भन्दाखेरि हाइब्रिड जिआइएसलाई चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यो भने चाहिँ हाई क्रिटिकल भोल्टेज कम्पोनेन्टलाई चाहिँ के गरिएको हुन्छ भन्दाखेरि SF6 जसमा चाहिँ के गरी SF6 सेलमा चाहिँ के गरेको हुन्छ, इन्क्लोज गरिएको हुन्छ। अनि जस्तै त्यो भनेको चाहिँ के हुन्छ त भन्दा लाइक जिआइएस भइदियो होइन, अनि त्यसबाट बस बार भइदियो, पावर ट्रान्सफर्मर भइदियो, अनि तिनीहरूलाई चाहिँ अदर के हुन्छ भने कनेक्टेड के हुन्छ भन्दाखेरि इन्सुलेटेड कम्पोनेन्टहरू। अनि त्यसबाट यसको भनेको फिचरहरू, की फिचरहरू पनि छ। अनि यहाँनिर हामीले डिफाइन नै गर्छौँ है त, यसको डेफिनेसनहरू पनि हेर्छौँ पछाडि। अब यसलाई कम्पेयर गरेको हेरौँ है त। यसका मोडुलहरू छ है, मोडुल छ होइन, सर्किट ब्रेकर छ, अनि त्यहाँदेखि टेक्नोलोजी युज छ, अनि डिस्क्रिप्सन छ होइन। सर्किट ब्रेकर भने जस्तै यता एक साइड मोडुल अनि टेक्नोलोजी युज चाहिँ के के टेक्नोलोजी युज भएको हुन्छ त्यो, अनि त्यसको डिस्क्रिप्सन यता राखिदिएको छु। यहाँ भनेपछि सर्किट ब्रेकर भनेको चाहिँ के हुन्छ भन्दाखेरि सर्किट ब्रेकर मोडुलमा चाहिँ के हुन्छ भन्दाखेरि टेक्नोलोजी कुन युज गरेको हुन्छ भन्दा जिआइएस SF6 use गरेको हुन्छ। त्यो भनेको जब कि कम्प्याक्ट हुन्छ, कम्प्याक्ट फर्ममा हुन्छ। अनि त्यहाँदेखि के हुन्छ त भन्दाखेरि हार्मेटिकल्ली हुन्छ होइन। अनि त्यसबाट यो भने डिस्कनेक्टर स्विचमा भनेको के हुन्छ, टेक्नोलोजी कुन युज गरेको हुन्छ त भन्दाखेरि जिआइएस नै SF6 नै युज गरेको हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्विचिङ ग्यास मोडुलमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि अर्थिङलाई पनि कम्बाइन गरिएको हुन्छ। अनि यो सिटी करेन्ट ट्रान्सफर्मर भनेको जिआइएस भइदियो, जिआइएस र एआइएस बोथ टेक्नोलोजी युज भइदियो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ के हुन्छ भन्दाखेरि जिआइएसको चाहिँ कम्प्याक्ट डिजाइनको लागि चाहिँ के गरिएको हुन्छ भन्दा जिआइएस युज गरिएको हुन्छ। अनि त्यहाँदेखि भिटी भनेको भोल्टेज ट्रान्सफर्मरको लागि भनेको चाहिँ एआइएस भनेको चाहिँ एयर इन्सुलेटेड सब स्टेसन, जिआइएस भनेको ग्यास इन्सुलेटेड सब स्टेसन है त्यो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि कन्भेन्सनल इलेक्ट्रोम्याग्नेटिक टिभी एयरहरूमा चाहिँ इन्सुलेटेड गरिएको हुन्छ, त्यो हुन्छ त्यसको लागि भिटी भइदियो। अनि बस बार भनेको एआइएसमै युज गरिएको हुन्छ, त्यो भनेको conventional air insulated conductor or sub insulated bus bar भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि इन्कमिङ र आउटगोइङ फिडरहरूलाई चाहिँ त्यो सर्किटहरूलाई चाहिँ ट्यापिङ गरेको हुन्छ कि कमन पोइन्टमा चाहिँ एउटा ट्यापिङ गरेको हुन्छ। पावर ट्रान्सफर्मर भनेको एआइएस भइदियो, एआइएस भनेको चाहिँ एयर इन्सुलेटेड सब स्टेसन भइदियो। ओइल इमर्स होइन, कन्भेन्सनल ट्रान्सफर्मरहरू युज गरेको हुन्छ। अनि सर्ज एरेस्टर भनेको चाहिँ एआइएस हुन्छ, यो भनेको चाहिँ ZNO type of mounted आउटडोरमा चाहिँ त्यो भनेको चाहिँ सर्ज एरेस्टरहरू भनेको चाहिँ त्यो के हुन्छ त भन्दाखेरि एआइएस टेक्नोलोजी युज गरेको हुन्छ। यस्तो हुन्छ।
जस्तै यसको अब एडभान्टेज छ। एडभान्टेज के हुन्छ भन्दा कन्भेन्सनल एआइएस भर्सेस के हुन्छ भन्दाखेरि प्योर जिआइएसको कुरा छ नि त होइन। यसमा भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि फ्युचर छ, अनि त्यहाँदेखि एआइएस छ, एयर इन्सुलेटेड सब स्टेसन छ, हाइब्रिड जिआइएस भनेको चाहिँ ग्यास इन्सुलेटेड सब स्टेसन छ, अनि फुल जिआइएस छ। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ कसरी थाहा हुने भन्दाखेरि जस्तै पहिला इन्स्टलेसन कस्ट भनेर चाहिँ यता फ्युचर भनेको इन्स्टलेसन कस्ट भनेको चाहिँ एआइएसमा लो हुन्छ, हाइब्रिडमा भनेको मिडियम हुन्छ, यता हाई हुन्छ, लो मिडियम हाई हुन्छ। अब यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो पार्टको सम्झिने टाइप भनेको चाहिँ आठवटा छ। आठवटा भनेको एक एकवटा गरेर सम्झिनु त झ्याउ हुन्छ। योबाट गर्दाखेरि आइएमआर डब्लुआइएफएस, आइएमआर डब्लुआइएफएस भनेर चाहिँ ट्याक्क अगाडि यो अक्षर यो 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 गरेर अगाडिको सम्झ्ने। आइएमआर डब्लुआइएफएस सम्झिनु र चाहिँ यत्रो सम्झिनु त यो ठिक छ नि त। यो आइडिया लगाउनु भयो भने तपाईँहरूले धुवाँ मचाउनुहुन्छ कि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आइएमआर डब्लुआइएफएस क्या एकदमै निन्जा टेक्निक हो यो भन्ने चाहिँ। अनि ठ्याक्क त्यो भन्यो आईबाट इन्स्टलेसन कस्ट, एमबाट मेन्टेनेन्स कस्ट। मेन्टेनेन्स कस्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाई मिडियम लो हुँदो रहेछ, जस्ट अपोजिट क्या होइन। अनि त्यहाँदेखि रिलायबिलिटी भनेको मिडियम हाई भेरी हाई हुन्छ। वेदर भनेको चाहिँ के हुन्छ, वेदर प्रोटेक्सन भनेको नन अथवा partial CB D protected, D CD protected, अनि फुल इन्क्लोजेज हुँदो रहेछ जिआइएसमा चाहिँ। अनि इन्स्टलेसन भनेको इन्स्टलेसन टाइम भनेको चाहिँ एआइएसमा लङ, अनि पछाडि हाइब्रिडमा मिडियम र फुल जिआइएसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि सर्ट हुने रहेछ। Flexibility high medium low, flexibility र यो चाहिँ मिल्छ है, यो मेन्टेनेन्स कस्ट चाहिँ एउटै हुन्छ, हाई मिडियम लो अरे। अनि सुइटेबल भनेको चाहिँ कतिसम्म भन्दाखेरि जस्तै एआइएस भनेको चाहिँ 200 केभी 220 केभीसम्म चाहिँ सुइटेबल हुन्छ। अर्को भने चाहिँ हाइब्रिड भनेको चाहिँ 132देखि 400 केभीसम्म चाहिँ सुइटेबल हुन्छ। अनि 66 केभीदेखि 1100 केभीसम्म चाहिँ यो भोल्टेज चाहिँ सुइटेबल भोल्टेज चाहिँ फुल जिआइएसमा चाहिँ हुन्छ। यसरी चाहिँ तपाईँहरूले ठ्याक्क यस्तो डिफ्रेन्सिएट गर्नु सक्नुहुन्छ है त। ओहो, यो कति राम्रो कुरा छ कि यहाँनिर हेर्नु है त। जस्तै अब हाइब्रिड के हुन्छ भन्दाखेरि जिआइएस चाहिँ किन प्रिफर गरिन्छ त भने चाहिँ किन आवश्यक छ यो भने चाहिँ हाइब्रिड जिआइएस भनेको चाहिँ के हुन्छ भन्दाखेरि कहाँ कहाँ युज हुन्छ भने चाहिँ जस्तै यसमा भने चाहिँ अर्बन सब स्टेसन वेयर के हुन्छ भन्दाखेरि ल्यान्ड is expensive होइन, अनि स्क्यार्स, अनि त्यहाँदेखि सिटी सेन्टर होइन। यो भनेको चाहिँ के हुन्छ अर्बन सब स्टेसन सहरको सब स्टेसन, सहरिया सब स्टेसनहरूमा होइन, अथवा जमिनहरू महँगो भएको ठाउँमा होइन, त्यो ठाउँमा युज गरिन्छ। अनि इन्डस्ट्रियल एरियाहरूमा पनि युज गरिन्छ, जब जहाँ कि के हुन्छ भने चाहिँ पोल्युसन लेभल चाहिँ एकदमै बढी भएको ठाउँमा हामीले हाइब्रिड जिआइएस युज गरिन्छ। अनि त्यहाँ भने जस्तै केमिकल प्लान्टहरूतिर भइदियो, पेपर मिल, सिमेन्ट होइन, फ्याक्ट्री, त्यो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ इन्डस्ट्रियल एरियाहरूमा पनि युज गरिन्छ। अनि location with the extreme weather, पानी धेरै पर्ने ठाउँतिर होइन, अथवा त्यहाँनिर वेदर मौसम परिवर्तन हुने ठाउँहरूमा होइन, अनि त्यहाँ हेभी रेन भइदियो, अनि हाई ह्युमिडिटी टेम्परेचर होइन, गर्मी भएको ठाउँमा होइन, त्यसको टेम्परेचरहरू बढेको ठाउँमा त्यसको ठाउँमा चाहिँ युज गरिन्छ। हाइब्रिड भने जिआइएस भने CB circuit breaker plus DS गरेर चाहिँ हामीले चाहिँ यो यस्तो पनि लेख्न सकिन्छ है त। अब जस्तै यहाँनिर के भनेको छ त भन्दाखेरि एक्सप्लेन विथ के हुन्छ भन्दाखेरि net diagram and the operating of के हुन्छ रिङ मेन डिस्ट्रिब्युसन भनेको छ। जस्तै यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिङ मेन डिस्ट्रिब्युसन, अब जस्तै डिस्ट्रिब्युसनहरूको डिफ्रेन्ट टाइप छ यो होइन। अब जस्तै डिस्ट्रिब्युसन सिस्टमहरूभित्रै नै अब रिङ मेन भइदियो होइन, अर्को भने फिडरहरू त्यस्तो त्यस्तो कुराहरू छ। अनि त्यस पछाडि त्यो भनेको चाहिँ बसबारको स्किम्सहरू हो होइन। त्यो कुराहरूमा चाहिँ अब सब स्टेसन चाहिँ के हुन्छ, रिङ मेन भनेको चाहिँ एउटा रिङ जस्तो फर्म गरेको हुन्छ। त्यसमा अब कम्पोनेन्टहरू होइन, जस्तै इक्विपमेन्टहरू चाहिँ त्यसमा ट्यापिङहरू गरिएको हुन्छ। Ring main distribution system also called the loop system पनि भन्छ, यसलाई लुप सिस्टम भन्छ। अनि त्यहाँदेखि जब कि के हुन्छ भने डिस्ट्रिब्युसन नेटवर्क वेयर the के हुन्छ, main feeder from the such loop starting के हुन्छ भन्दाखेरि एन्ड रिटर्निङ the फेरि to sub station distribution transformer connected at the various along this ring। यो रिङमा चाहिँ अब जस्तै लोडहरू भइदियो होइन, यिनीहरू चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू होइन, डिटी भनेको। अनि त्यहाँबाट फ्लो त्यसरी जोडिएको हुन्छ, यस्तरी रिङ टाइपमा फर्म भएको हुन्छ है त। अनि जस्तै अब यहाँनिर भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा भनेको डिटी भइदियो, एनओ भनेको नर्मल्ली के हुन्छ भन्दाखेरि ओपन स्विच भइदियो। Operating of the ring main system भने चाहिँ कसरी अपरेसन हुन्छ भने जस्तै के हुन्छ भन्दाखेरि पावर फ्लो हुन्छ सब स्टेसनमा। अनि त्यहाँदेखि बोथ डिरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिङ चाहिँ साइमल्टेनियसली हुन्छ। अनि त्यहाँदेखि त्यहाँ फल्ट हुन्छ, फल्ट अक्योर हुन्छ है। अनि त्यहाँदेखि दुईवटा के हुन्छ भन्दाखेरि स्विचहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सेलेक्सन गर्न सकिन्छ। मेन्टेनेन्सको कुराहरू आइदियो। यहाँ पनि फिचरहरू छ, फिचर कस्तो हुन्छ होइन। अनि त्यहाँदेखि पाथहरूको कुरा छ होइन। अनि त्यहाँदेखि रिलायबिलिटी भनेको फेरि हाई हुन्छ। त्यस्तो कुराहरू चाहिँ मैले यहाँनिर कस्टहरूको कुरा पनि यहाँ राखिदिएको छु है त। अब यहाँनिर कन्डक्टर सेलेक्सन चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्तै कन्डक्टर सेलेक्सन गर्दाखेरि चाहिँ के हुन्छ, 220 केभी लाइन भोल्टेज छ होइन। अनि त्यहाँदेखि जस्तै 100 किलोमिटर छ त्यसको लेन्थ भने पछाडि लाइन चाहिँ त्यो क्राइटेरिया कन्डक्टरको लागि चाहिँ कसरी सेलेक्सन गर्ने त भन्दाखेरि त्यो करेन्ट क्यापासिटीको त्यो करेन्ट क्यापासिटीहरू हेर्ने, अनि स्याग टेन्सनको क्यारेक्टरिस्टिक्स हुन्छ, अनि इकोनोमीहरूको कुराहरू होइन, सबै कुरा हेर्नुपर्ने हुन्छ क्या। त्यहाँनिर गर्दा मेन कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भने कति डिस्टेन्ससम्म कति केभीको हो त्यो के अरे लाइन भने त्यो रेटिङ हेर्नु पऱ्यो। अनि त्यहाँदेखि करेन्टको क्यापासिटीहरू हेर्नु पऱ्यो, टेन्सन होइन, हरेक अब टावर स्पान लेन्थ तिनीहरू पनि पर्छ है त। अनि त्यहाँ type of selected ACR aluminium, ACSR भनेको aluminium conductor steel reinforce, most widely use in।